हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यो भ्लगमा। आजको भ्लग के रहेछ भनेपछि हाम्रो इक्जाम पनि सकिन लागिसक्यो, आज भोलि लास्टै छ हैन। अनि आज कहाँ जान लाग्यो भनेपछि बाग बजार, त्यहाँनिर पहिला केटाहरू छ हैन, त्यहाँ गएर अलिअलि सपिङहरू पनि गर्नु छ हैन। अनि भ्यायो भने कपाल काट्ने, कपाल पनि यस्तै छोडेछु। यो कपाल यस्तो किन छोडेको भनेपछि कलेजको डरले। कलेजमा अलि यता साइड साइडको सानो पारेर यो ठुलो राख्यो भने भन्छ यो अगाडिको पनि काटेर आइज भनेर, त्यही भएर यहाँ साइडको पनि छोडिदियो, यताको पनि छोडिदियो, अगाडि पनि छोडिदियो। अब आज भ्यायो भने आज काट्ने, होइन भने अब घर गएर काट्नुपर्छ होइन। भोलि साँझको टिकट छ, त्यसैले आज गएर अलिअलि सामान त किन्नु पर्यो। अब बहिनीले एउटा टी सर्ट अनि एउटा पेन पठाएको छ, यस्तो पेन मलाई किनेर ल्याइदिनु भनेर। अब त्यो पेन गएर पसलमा खोजौँ, भेट्यो भने त्यो किन्नुपर्छ। अब फाइनली हाम्रो कलेज पनि छुट्टी एकैचोटि एक महिनाको लागि भइरहेछ, त्यसैले अब एक महिनाभरि गाउँमै बस्नुपर्छ, गाउँमै भ्लग बनाउनुपर्छ, गाउँमै रमाइलो गर्नुपर्छ होइन। अब एक महिनाको लागि यो रुम, यो बेड, त्यसपछि यस्तो अब के भनौँ, यिनीहरूलाई सबलाई बाई बाई भन्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ मेरो के छ भनेपछि यति सामान। अनि यो चाहिँ घरको आँपको अचार है, घरबाट ल्याएको थियो अस्ति, सकिन लागेको छ। अब फेरि घरबाट आउने अनि फेरि यो डब्बाभरि लिएर आउनुपर्छ होइन। अब एक महिनाभरि त काठमाडौँलाई बिर्सिदिने कि एक महिनाभरि। अब बहिनीले भनेको पेन चाहिँ फेयर एक्सट्रिम माइल्ड भन्ने रहेछ। अब त्यो पेन कस्तो लेखिन्छ मलाई पनि थाहा छैन। बहिनीलाई गाउँमा एउटा भाइले दिएको थियो, अनि त्यो पेन चाहिँ अलि स्मुथ लेख्ने रहेछ भनेर भन्दै थियो। अनि मलाई एक दुई प्याकेट लिएर आइदिनु न भनेर भन्दै थियो, गाउँमा पाउँदैन होइन, त्यो भएर काठमाडौँबाट लगिदिनु रे। म पनि एउटा टेस्ट गर्छु त्यो पेन कस्तो लेखिन्छ, स्मुथ छ भने म पनि त्यही युज गर्छु होइन। अनि तपाईँहरूले युज गर्नुभएको छ भने कमेन्ट गर्नु होला।
अब तपाईहरुलाई बोर नगरी अगाडि बाटोमा भेटौँ है त। सो साथीहरू, हामी हिँड्दा हिँड्दै फाइनली रानीपोखरीनिर पुगिसक्यौँ। यहाँनिर दृश्य हेर्नु न क्या बवाल देखेछ, झन् यो बादलहरू कस्तो दामी बादल देखेछ। आज मौसम पनि दामी भएको रहेछ, हामीहरू हिँडेको हो भएर क्या हो। यो चाहिँ म पहिला बस्ने होस्टेल हो। यहाँबाट एउटा साथी आउँदैछ, हामी यहाँ पर्खेर बसेको साथीलाई। त्यसपछि हामी सबैजना मिलेर भिरकुटी पनि पुग्यो होइन। अब यहाँबाट भित्र छिरौँ, एक दुईवटा लुगा किन्नु छ, त्यो किनेर बाहिर जाम्ला। यहाँ भित्र यस्तो ठाउँ छ है, हेर्नु होला। साथीहरू, लुगा त किनियो, अब पेनको पालो। पेन हेरौँ यो पसलहरूमा पाइन्छ कि पाइँदैन। मलाई त लाग्दैन त्यो पाइन्छ होला जस्तो। यहाँ यतातिर पसलहरू छ, म त्यतातिर खोज्दै गर्छु, भेट्यो भने देखाउँला, भेटेन भने ठिकै छ। म क्यामेरा अहिलेको लागि अफ गर्छु है त गाइज। सो साथीहरू, हामी फर्केर नारायणहिटी दरबार पुगिसक्यौँ होइन। अनि त्यो पेन चाहिँ हामीले खोज्यौँ, पाइनँ होइन। अब के गर्नु, त्यस्तै हो, बहिनी स्याड नहुनु है। अनि हामीले चाहिँ लुगाहरू पनि किन्यौँ, लुगाहरू चाहिँ यतिको थियो होइन, यति नै हो। लुगा धेरै किनिनँ, अरू उतै किन्नुपर्छ भनेर। त्यसपछि तपाईँहरूलाई यस्तो भिडियोहरू मनपर्छ भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुहोला। अनि गाउँघरको भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। गाउँघरको भिडियो अब आउँछ है। Bye bye all.